हामी सबैलाई थाहा छ वर्ल्ड इकोनोमी युएस करेन्सीमा कति धेरै डिपेन्डेन्ट छ भनेर। बी it foreign रिजर्भ्समा मेन्टेन गर्ने या इन्टरनेसनल ट्रेडमा एक्सचेन्ज हुने करेन्सी कुन हो त भन्दाखेरि युएस करेन्सी नै हो। सो अहिलेसम्म यसको कुनै पनि अल्टरनेटिभ छैन, तर छिटै सायद हुन सक्ला। ब्रिक्सको बारेमा सुन्नुभएको छ? इँटा होइन ब्रिक्स, बट ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका, यो इमर्जिङ नेसन्सहरूको, इमर्जिङ इकोनोमिजहरूको चाहिँ एउटा ग्रुप हो र यो ग्रुपले 41% अफ वर्ल्ड पपुलेसनलाई चाहिँ ग्यादर गर्छ। इमेजिन, यति पावर भएको ग्रुपले एउटा अल्टरनेट करेन्सीमा ट्रेड गर्न थाल्यो भने युएस करेन्सीको डिपेन्डेन्सी कति कम हुन सक्ला। यसले नेपाललाई फाइदा होला कि नहोला त? अभियसली नेपालको करेन्सी इन्डियन करेन्सीसँग पेग्ड छ। सो त्यो कारणले यदि अल्टरनेट करेन्सी आयो र इन्डियन करेन्सी पनि एकदमै स्ट्रङ भएर बसिरह्यो भने चाहिँ पक्कै पनि नेपाललाई फाइदा हुन्छ। सो ब्रिक्स नेसनले चाहिँ यो अल्टरनेट करेन्सीलाई चाहिँ ल्याउनको लागि अबको ब्रिक्स समिटमा यो प्रपोजल अगाडि लिएर आउने कुरा चाहिँ न्युजमा सर्कुलेट भएको छ। What are your thoughts on it? Please let us know.